Bahadur, Jeet Bahadur, Jeet Bahadur, I am Jeet Bahadur. सानो सपना आँखामा बोकेर ठुलो बाटोमा।
मलाई पनि आँखामा छारो हालेर जान्छ भन्ने के थाहा त? यो संसारमा झगड्या बिस्नेको आँखामा छारो हाल्न सक्ने त्यही बासी भाते एउटा जन्मिया रहेछ। त्यसलाई भेटुन मात्रै बाहा पछारे जस्तो पछार्छु म।
खुब पछार्यौ। घरकी श्रीमती म अर्धाङ्गिनी, अर्धाङ्गिनी भनेको आदि अङ्ग हो। यसलाई पनि केही कुरा भन्नुपर्छ, योसँग पनि केही कुरा सल्लाह गर्नुपर्छ भन्ने कुरा कहिले सोच्यौ?
सोचेर के गर्नु? तँबाट केही पार लाग्ने होइन। ल पारै लाग्छ भने त्यो पैसा तिर्ने जो मिला नि त, सक्सेस। तँबाट पार लाग्ने भए पार लगा नि त, त्यो पैसा कसरी तिर्ने?
के थाहा त कसरी तिर्ने? पैसा लिने बेलामा मलाई सोधेको थियौ र?
ए एक हप्ता फरक पर्दैन भने होइन। ल सामेल हिसाब गरौँ त। अब
छाउ ब्याज गर्नु भन्दा नि सानो काका, मलाई त के भन्नु भन्नु भयो भने जेमा लगानी गरे त्यो लगानीकर्ता नै भाग्यो।
मैले पैसा दिँदा नै भनेको थिएँ, मलाई यो बानाबाजी चल्दैन भनेर। ल मलाई जसरी हुन्छ पैसा चाहियो।
अब जसरी नै चाहियो भनेर म कहाँबाट जुटाउँ? मलाई केही समयको लागि भाका चाहियो, म जसरी नै तिर्छु भाका।
ए केही समय भागा मागिस् तैँले होइन? ल अब 4 दिनको भागा दिन्छु, त्यसमा तिर्दिनस् भने तँलाई मैले जसरी दिन्छु।
बासी भातले 4 दिनको मौका त दियो, पैसा पो कहाँबाट लिएर आउने हो?
मागे हात्ती चोरे लात्ती भन्ने त उखानै छ नि। अब सकेसम्म मेहनत गर्ने, नसकेको यसो सरसपाट गरेर चलाउने।
यो झगडा बिस्नेले मुठी कस्न जानेछ, मुठी फैलाउन होइन। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। बासी भात जे गर्नुपर्छ म आफै गर्छु। अब
म पनि हेरौँला न कसरी तिर्दो रहेछौ।
यहाँ हेर्न, यहाँ यहाँ हेर्न, यहाँ पर्चा आएको रहेछ, यहाँ पर्चा।
के वाह वाह वाह, अब त म पनि हिरोनी हुन्छ क्या हो? कुन फिल्मको लागि हो यो?
अब त्यो सूचनामा यो फिल्म भनेर लेखा भए पो भन्नु, केही लेखेको छैन।
जेसुकै हो बा, तिमीले यो सूचना चाहिँ क्या घच्चीको ल्यायो ल। अब त म पनि कन्फर्मै हिरोनी हो।
सूचना मात्रै घच्चीको भएर के गर्नु, हाम्रो अभिनय नै कच्ची छ, हामीलाई अभिनय गर्नै आउँदैन, अनि कहाँबाट बन्छ कलाकार?
हे बा, यो संसार मान्छेले गर्नै नसक्ने भन्ने के कुरा छ यहाँ? सबैभन्दा ठुलो कुरो त प्र्याक्टिस हो बा, प्र्याक्टिस प्र्याक्टिस गरेपछि त आइहाल्छ नि।
अब प्र्याक्टिस गर्नलाई पनि त सिकाउने मान्छे चाहियो नि, अभिनय गर्न जान्ने मान्छेले सिकाउनु पर्यो, कसले सिकाउँछ?
मैले मुन्द्रे छैन यहाँ, मुन्द्रेले मुन्द्रे छैन, मुन्द्रेले सिकाइहाल्छ नि।
अनि हो त।
फुलमान ब्रो होइन हो? ए अनि कस्तो छ त ब्रो?
मोटाएको
ए बुन्नु मैजोको बाबु होइन?
हो त।
म सिकाउँछु ल एक्टिङ।
ओ पुने, यो त मुन्द्रे होइन भने, त्यो जिरे खोर्सानीमा यस्तो गर्छ नि त्यो मुन्द्रे, मुन्द्रे होइन भने यो हेर त।
कहाँ हो त रहेछ नि बा, हाम्रो गाउँमा पनि मुन्द्रे।
हेलो हेलो हेलो, ठ्याक्कै उस्तै ल, टिभीमा जस्तो देखेको त्यस्तै छ त भाइ।
मान्छे त्यस्तो कि टिभी त्यस्तो?
अनि टिभी त अब कता गयो गयो, मान्छे चाहिँ उस्तै छ भनेको।
यो बा, अब चाहिँ हामी दुईजनाको बिहेको कुरो चलाइदियो हो त।
ओइ
हेर त यहाँ हाइट पनि उठ्दै, जिउ पनि लगभग उठ्दै, अलिकति नमिल्यो भने यही पेट हो नि। यो पेट पनि उसको बुढी भएपछि भुँडी ठ्याक्कै ब्यालेन्समा आउँछ कि बा। अब चाहिँ बिहे गर्नु है।
अब के हो यो भुँडी बुढी बे, मैले त केही पनि बुझिरहेको छैन। म त खासमा यो गाउँमा गुम्सेको प्रतिभाहरूको खोजी गर्दै
अनि यहाँ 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 हेर्नु त, ऊ यो पर्चा छ नि,
ल हो, ल हेर्नु, तत्काल मञ्चन हुन लागेको नाटकका लागि कलाकारको आवश्यकता भनेको कलाकारको खोजीमा आइरहेको थियो, बुढी र भुँडी बनिएका बनिएका।
यो पोस्टर तपाईँले टाँस्नु भएको हो?
ए हो, हामीले टाँसेको। यहाँ चाहिँ गाउँमा कोही कलाकार बन्न इच्छुक हुनुहुन्छ, नाटक ड्रामा गर्न इच्छुक हुन्छ भनेदेखि सबैलाई चाहिँ चान्स दिने, अनि पछि मुभीमा पनि चान्स पाइन्छ भनेर हो क्या।
तेरिका मुभी होइन क्या, चलचित्र भन्नु न, उहाँहरूले नबुझ्नु होला फेरि।
चलचित्रमा पनि खेल्न पाइन्छ मैले जस्तै होइन।
मैले राम्रो गर्न सकेर तिम्रो फिल्ममा हिरोनी बन्न पाएँ भनेदेखि पहिला सुरुमा चाहिँ मलाई बिहेकै सिन राख्ने हो है। रियल लाइफमा त कहिले पनि बिहे नै हुन सकेन मेरो, रियल लाइफमा भए बिहे गरेर चित्त बुझाउँछु नि म, उनी न।
कस्तो मुखैमा चुर्न परे मान्छे होला। पहिले पर्फर्मेन्स हेर्नु पर्यो नि, पर्फर्मेन्स, अनि त्यसपछि अरू कुरा हुन्छ क्या।
पर्फर्मेन्स होइन क्या, प्रस्तुति भन्नु न, उहाँहरूले बुझ्नुहुन्न।
ल अँ प्रस्तुति फेरि।
ल ठिकै छ, बिहे गर्ने भयो भने उहाँसँग होइन, उहाँसँग गराइदिन्छु म।
ओ ठिक छ त,
यो माछा यो त बच्चै छ त, के हो भाइ?
असटी नै तातन छ र। ए मुन्द्रे, अब यो डायलग कसरी बोल्ने, अभिनय कसरी सिक्ने, यो सबै तिमीले मिलाइदिनु पर्छ है।
भइहाल्छ नि, म छँदैछु नि, म सिकाइहाल्छु नि। त्यसै एसएलसी पास गरेछ मुन्द्रेले,
ए ल स्क्रिप्ट,
पुरै तयारीको साथ आएको छ नि होइन। यहाँ हेर्नुहोस्, यसमा चाहिँ बाउ छोरीको रोल छ होइन। यहाँ बाउ छोरीको सरल डायलग छ, पुरै कण्ठ दिने, ट्याक्कै प्र्याक्टिस गर्ने, अनि त्यसपछि सेलेक्ट गरेर राम्रो भएछ भने नाटकमा जानु। लु यो राख्नु
हुन्छ हुन्छ।
ओ असटी के हो पारा, घरमा पनि हामी बाउ छोरीको डिस्कस गर्दा गरेर यहाँ आएर दुब्लाएर यस्तो चिन्ता जस्तो भइसक्यो। यो नाटकमा पनि बाउ छोरीकै नाटक प्र्याक्टिस गर्ने म त सक्दैन भाइ।
ल।
यही नाटकमा भए पनि तिमी मेरो बोयफ्रेन्ड अथवा बुढा बनिदेऊ न
ए बा कहाँ नाटक गर्ने आएको छ, बुढाहरू बोयफ्रेन्ड भन्छ बा, डायलग प्र्याक्टिस गर्ने राम्रोसँग। ल
ल ल ल प्र्याक्टिस।
यता हेर, त्यहाँ के डिस्टर्ब गरिरह्यो भने तिमीले? ए यो राम्रोसित प्र्याक्टिस गरेर नाटकमै राम्रो गऱ्यो भने ऊ मुन्द्रे जस्तै हिरो बन्छ कि हामी पनि, तिमी हिरोनी बन्छ कि? बरु प्र्याक्टिस गरौँ न यहाँ, बन्छ ल यहाँ।
प्र्याक्टिस गऱ्यो भने हिरोनी बन्छ, हिरोनी मात्र होइन असटी, त्यसको सिधै बुढी बन्ने हो म। यहाँ
अर्काको नासो जिम्मा लगाइदिनु भनेपछि खुरुक्क ल्याएर दिनु पर्दैन। मेरो अनुमति बिना नै मलाई सोध्दै नसोधी अर्कालाई लगाएर दिने त्यो पैसा। आजबाट दिदी बहिनीको सम्बन्ध सक्यो। तँ यो घरमा एक मिनट पनि बस्ने होइन, गइहाल निस्केर।
मलाई माफ गरिदिनुहोस् दिदी, आजदेखि उपरान्त मबाट यस्तो गल्ती दोहोरिँदैन। त्यो पैसाको कारणले गर्दा हाम्रो यो दिदी बहिनीको पवित्र नातालाई नबिगारौँ। बरु
केटाकेटी सम्झेर एकचोटि माफ गरिदिनु भन्न। ल राम्रो भइरहेछ है हाम्रो प्र्याक्टिस चाहिँ।
यो नाटक गर्न पनि सजिलो चाहिँ रहेन रहेछ दिदी। यत्रो घन्टा भइसक्यो डायलग घोकेको, कण्ठै हुँदैन त।
हेर स्वयम्वर, अब हामीले जसरी पनि राम्रो गर्नुपर्छ। के थाहा भोलि फिल्ममा अभिनय गर्ने अवसर मिलिहाल्यो भने त हामी पनि सेलिब्रेटी, सम्झिँदा पनि आनन्द आउँछ। वाउ।
ए दिदी, यो कल्पनाको महासागरमा नडुब्नु न, बरु एकचोटि फेरि रिहर्सल गरौँ त।
अब रिहर्सल गरेर मात्रै घरमा भात पाक्दैन, गाई बस्तु आउँदैन। यसो गर, एकजनाले भान्साको काम गरौँ, एकजना चाहिँ गाई बस्तुलाई घाँस काट्न जाउँ, अनि आएर फेरि रिहर्सल गरौँ न।
ल ल त्यसै गरौँ, तर म यो स्क्रिप्ट चाहिँ सँगै लिएर जान्छु, डायलग घुसेको छैन मलाई त।
ल ल ल ल।
कस्तो बासी भातेसँग कारोबार गरिएछ है। हुँदा हुँदा घरमा आएर श्रीमतीको अगाडि बेजत गर्नुसम्म गर्यो। कतैबाट पैसा मात्रै आओस् न, त्यसको मुखा लगेर फालिदिन्छु त्यो पैसा।
ल यो भएपछि भइगयो नि होइन।
होइन है मासको दाल, के हुँदैछ यहाँ, के टाँस्यायो?
ल यो गाउँको मान्छेलाई पढ्न आउँदैन क्या? यहाँ ए के लेखाएको छ हेर्नु त। अब यो पातले गाउँमा कलाकारको जीवनी शीर्षकमा नाटक मञ्चन हुँदैछ। अब बाहिरको कलाकार ल्याएर किन मञ्चन गर्नु भनेर यहीँको स्थानीयहरूलाई अवसर दिउँ कि भनेर ए नाटकको लागि कलाकार खोजी कार्य हुँदैछ।
ओहो, ए भाइ, यो नाटक खेल्यो भने पैसा पनि आउँछ?
पैसा मात्रै हो र राम्रो गर्नेलाई उत्कृष्ट पुरस्कारको पनि व्यवस्था छ।
अनि
ए ए भाइ, त्यसो हो भने यो नाटकको लागि मेन रोल मलाई देऊ न। हेर, साइड रोलमा अरू कसैलाई खेलाउनु पऱ्यो भने मेरो श्रीमती पनि छे, असाध्यै राम्री छे। मेरो श्रीमती लिएर मैले अभिनय गरेँ भने यो नाटक सुपर हिट। ल,
तेरिका, अब यो नाटकको डाइरेक्टर म होइन, अर्कै हुनुहुन्छ।
डाइरेक्टर जो भए पनि यसको मेन रोल चाहिँ मलाई दिनु न।
तेरिका, मैले भनिसकेँ त म डाइरेक्टर होइन भनेर, कस्तो कुरा नबुझ्ने मान्छे। ऊ उहाँ हो डाइरेक्टर।
ज्यान ठुलो देखेर डाइरेक्टर भन्ठाने कन्डक्टर पो परेछ मासको दाल।
गुडै हान्ने
अच्छा होइन, तपाईँ त जिरे खोर्सानीको मुन्द्रे होइन र भने?
हो त नि, एसएलसी पास। आज म तपाईँहरूको गाउँमा चाहिँ एउटा विशेष काम लिएर आएको छु। त्यो काम के छ भने नि, एउटा भुइँ मान्छे, एउटा साधारण गाउँको मान्छे एउटा ठुलो उद्देश्य लिएर कलाकार बन्नको लागि सङ्घर्ष गर्नलाई सहर जान्छ। यही विषयमा यहाँ नाटक हुन्छ, बुझ्नुभयो? त्यही हो।
ए हो र?
यसलाई चाहिँ स्क्रिप्ट भन्छ क्या नाटक र फिल्ममा चाहिँ। यहाँ चाहिँ सबै संवादहरू लेखेको छ, तपाईँले मजाले यो पढेर घोकेर कण्ठ गर्नुभयो भने बेस्ट।
ए यो त म कण्ठ गरिहाल्छु नि, तर हजुर मेन रोल चाहिँ मलाई नै दिनुपर्छ है। अभिनय त म मरेर गरिदिन्छु।
मरेर गर्नु पर्दैन, जिउँदै भएर गर्ने। मरेको त अभिनय गर्ने हो नि। पहिले तपाईँहरूको एक चरण अभिनय हेरौँ, अनि त्यसपछि कुन रोल कसलाई दिने म आफू डिसाइड गर्छु। बरु यो गाउँमा अरू पनि को को इच्छुक छन् तपाईँले यसो भनिदिनु पर्यो।
इच्छुक त धेरै छन्, त्यसमाथि मेरो श्रीमती पनि असाध्यै इच्छुक छ। बरु डाइरेक्टर साहब, यो नाटकमा अभिनय गरे बापत पैसा चाहिँ कति आउँछ?
ए भाइ पनि अब मैले तपाईँहरूको कामै हेरेको छैन, कस्तो काम गर्नुहुन्छ, अहिले पैसा कति आउँछ भनेर भन्नै सकिँदैन नि। पहिले त अभिनय हेर्नु पऱ्यो नि होइन। अनि तपाईँले बरु यो डाइलग बोल्दाखेरि चाहिँ कडा खालको डाइलग बोल्न सक्नुहुन्छ?
कडा मात्रै हो र? त्यस्तै पऱ्यो भने अभिनयमा म मान्छेको घुच्चुक भाँचिदिन सक्छु।
पर्दैन पर्दैन, पहिले यो स्क्रिप्ट हेर्नु, जे छ यसमै छ, यो हेर्नु कि पहिले।
ल यो स्क्रिप्ट हेरेर म कण्ठ गरेर
पहिले कुरा सुन्नु न, पहिले यो हेर्ने, यसमध्ये तपाईँलाई कुन रोल गर्न मन लाग्छ तयारी गर्ने। र एउटा कुरा, यो नाटकमा राम्रो अभिनय गरेर फर्स्ट विनलाई पुरस्कार पनि छ र पछि फिल्म हेर्ने चान्स पनि छ।
ए ल त्यसो भए तपाईँ ढुक्क हुनुहोस्, बरु पुरस्कार मलाई अहिले दिए हुन्छ। हेर्नुहोस् यो अभिनयमा यो गाउँमा मलाई कसैले जित्नै सक्दैन, यसमा अभिनयमा फर्स्ट हुने मै हो।
ए दाइ पहिले काम त हुन दिनुहोस्, पहिले नाटक हुन दिनुहोस्, अभिनय गर्नुहोस्, अनि पुरस्कार त पछि आउँछ नि। अहिले कहाँ पहिले पुरस्कार दिने होइन। ल मेरो अरू काम पनि छ, अन्ततिर म जान्छु है त। रोल हेर्ने पहिले स्क्रिप्ट।
अन्त जहाँ गए पनि जानु है, तर पुरस्कार पाउने पनि रोल पाउने पनि मैले नै हो, चिन्ता गर्नु पर्दैन, फर्स्टै मै हो। तर अब यो अक्षर पो कसलाई पढ्न लाउने हो कुनि?
छोरी मान्छे भएर जन्मिनु मेरो गल्ती हो र आफ्नै श्रीमतीलाई यसरी गाली गलोज गर्छ? तिम्री आमा पनि कसैकी बुहारी थिइन् भन्ने कुरा तिमीले सम्झिनुपर्छ।
श्रीमानको हरेक इच्छा चाहना मारेर सब ठाउँमा आफ्नो हक अधिकार जमाउने तँ जस्तो श्रीमती मलाई चाहिएको छैन।
श्रीमती भनेको तिमीले लगाउने लुगा होइन जो मैले लिने बित्तिकै फेर्न सकोस्। यदि अधिकार भन्ने कुरा मागेर पाइएन भने खोसेर लिन हामीलाई पनि आउँछ।
के गर्छस् तैँले? के गर्छस्? मेरै घरमा बसेर मै माथि हैकम चलाउँछस्? सधैँभरि तेरो अन्डरमा बसेर काम गर्नु छैन मलाई। तँ खुरुक्क मेरो घरबाट निस्केर गइहाल त।
जान्न के गर्छौ?
अहिले घोक्राएर निकाल्नु नपर्छ नि।
लु हेरौँ त, लु हेरौँ त, हाम्रो हातमा पनि दही जमेर बसेका छैनन्।
यसले त भनेको भन्दैन।
के गरेको के गरेको? यो नाटकको रिहर्सल हो, रियल लाइफ होइन।
हो भने कपीमा भएको भन्दा बढी बढी बोलेर पुरानो रिस फेरिरहेको छ नि यिनले मलाई।
होइन भने काका, डाइलग मन पर्यो त्यही भएर अलिअलि थपथाप गरेको।
चुप लाग साडेल। राइटरको भाव बुझेर अभिनय गर्ने हो, आफू खुसी बोल्ने होइन।
हो भनेको सुरुमा म रोएर भनेपछि फकाउन आउनु पर्ने ठाउँमा घोक्राउन आउँछन्। यिनलाई त पुरानो रिस फेर्ने बाटो भएको छ नि।
कलाकार बन्न त्यति सहिलो छैन खम्बे, जुन हामीले सिनेमामा देख्छौँ। अभिनय गर्नलाई त अभिनयको रस सिक्नुपर्छ।
काका तपाईँलाई त धेरै कुरा थाहा रहेछ, तपाईँ पनि पहिला कलाकार हुनुहुन्थ्यो?
यहाँ कलाको मान र कलाकारको सम्मान हुँदैन। हुन त सबैलाई कलाकार हुने इच्छा हुन्छ, तर ऊ पछि गएर कुलङ्गार बन्छ। हुन त म कलाकार होइन, तर म कलाकारको भावना बुझ्छु।
काका भोलि त नाटक मञ्चन हुने भनेको छ, हामीलाई राम्रोसँग सिकाउनुहोस् है, हामी नै प्रथम भएर पुरस्कार जित्नुपर्छ।
तिमीले ठिक भन्यौ बुहारी, म तिमीलाई राम्रोसँग अभिनय सिकाउँछु। हेर, अभिनय गर्दाखेरि त्यो पात्रको भावमा डुबेर गर्नुपर्छ भित्रैबाट है। र अब त्यो पात्रको चरित्र, वेशभूषा त्यो पनि राम्रो गहन अध्ययन गरेर अभिनय गर्यो भने पक्का हामीले जित्छौँ।
हो र काका?
छोराछोरी जन्मिँदाखेरि खुसी भयो बुढेसकालको सहारा हुन्छ भनेर, मर्ने बेला भयो मेटासिट खुवाउने मान्छे शुद्ध भएन।
ए तिखे मेटासिट होइन क्या, सिटामोल खुवाउने मान्छे भन्न।
चुप लाग। मैले पनि जानी जानी मेटासिटै भने हो। अब बाल बच्चा कोही पनि आफ्नो साथमा छैनन्, अब भोलि एक्लै भयो भने त सिटामोल किन खाइरहने हो र, मेटासिट खाने सिधै तिनिक्क तन्किने हो नि।
यो त नाटक हो तिखे, यहाँ जे लेखेको छ त्यही भन्नुपर्छ।
चुप लाग। केटाकेटी आए गुलेली खेलाए मोट्याङ्ग्राको सत्यानाश भने जस्तो तैँले मलाई सिकाउँछस् हँ? त्यो रोल दिने मान्छेले राम्रोसँग मलाई रोल दिनै जानेन।
रोल त अभिनय अनुसार दिने हो नि त। अब हेर त मलाई, अब मलाई सलमान खान जस्तो अनुहार परेको छ, त्यही भएर मलाई हिरोको रोल दियो गुन्द्रुक साँधेर।
झन् मलाई त हिरोको साइड रोल, कास्टिङमा छान्न नजाने भए दामी रोल दिन्थे त।
न मेरो कपालै फुलेछ, न मेरो दाँत झरेको छ, न मेरो आँखा कमजोर भएर चस्मा लगाउनु परेछ। मलाई बुढोको रोल गर्न सक्छ? लु भन त, हिरोको रोल पाए गर्ने हो, नत्र भने गर्दिन लाजा।
तिखे, मैले पाएको हिरोको रोल खोज्ने होइन है, यो नाटक हिरो त म हो म।
ए यता नि जट्ट उता नि जट्ट, अक्टोपस जस्तो चाहिँ हिरो, म जस्तो यस्तो ह्यान्डसम चाहिँ झुसिने किरो, म चाहिँ मान्दै मान्दिनँ है केटा हो।
ए तैँले नमानेर हुन्छ, सबैले मानिरहेको छ, त्यो नगर्ने भए नगर्न।
ए भनेपछि तिमीहरू दुईजना नाटकको हिरो होइन त?
हो।
ठिक छ, म देखाउँछु तिमीहरूलाई नाटकको हिरो। यस्तो हुन्छ रियल नाटक।
मान्छेले जन्मसँगै भाग्य पनि लिएर आएको हुन्छ, तर यो भाग्य भन्ने चिज आँखाले देखेको हुँदैन। मलाई त भाग्यसँग पनि विश्वास लाग्न छोड्यो। यदि भाग्यमा राम्रो हुन्थ्यो भने मैले तँ जस्तैसँग जिन्दगी बिताएर बस्नु पर्थ्यो।
के भनेको तिमीले? यहाँ जे लेखेको छ त्यही भन न। यहाँ भाग्य बनाउने भगवानलाई पनि धन्यवाद दिन्छु कि तिमी जस्तो जीवनसाथी पाएँ भनेको छ।
यो स्क्रिप्टमै भए पनि डायलग बोल्न नपरे हुन्थ्यो मलाई। ल ल ठिक छ ठिक छ, कोसिस नै गरौँला।
ल म भन्छु, मेरो चाहिँ सुन है त, मिल्छ कि मिल्दैन? मलाई पनि तिम्रो अर्धाङ्गिनी हुनु पाउँदा धेरै खुसी लागेको छ। तिमीमाथि आइपर्ने सङ्कट सकेसम्म मेहनत गरेर तिम्रै मासु काटेर टुक्रा टुक्रा पारेर स्याल र गिद्धलाई खुवाउँछु।
चुप लाग बासी भात, मेरो शत्रुलाई मारेर टुक्रा टुक्रा पारेर स्याल गिद्धलाई खुवाउँछु भन्नु पर्ने ठाउँमा मलाई मार्ने पो कुरा गर्छ यो त।
कथामा बग्न थालेपछि रोकिनै गाह्रो हुँदो रहेछ नि बुढो। म त अलिक ज्यादा इमोसनलमै गएँ कि क्या हो।
हुन्छेस् इमोसनल, यस्तै रिहर्सल गरिस् भने डिमोसनल चाहिँ हुन्छेस् बरु।
सिनेमामा काम गर्नेहरू कसरी गर्दा होलान्? यो काम त धेरै गाह्रो हुँदो रहेछ नि बुढो।
संसारमा सबैभन्दा सजिलो काम भनेको बसी बसी खानलाई हो। त्यही बसी बसी खाँदाखेरि त कहिलेकाहीँ पेट दुख्छ। कुन चाहिँ काम सजिलो रहेछ?
बुढो, यो नाटकमा भाग लिएर चाहिँ हामीले जित्छौँ जस्तो लागेन। कथाको भाव बुझेर बग्नै सकेनौँ।
बग्न सकेनौ होइन बासी भात, सकिन भन्न, मैले त सकिरहेको छु त।
खुब सक्यौ, चाहिने नचाहिने भनेको छ, जे लेखेको छ त्यही भने पो।
ल ल धेरै जान्दिनँ हो, कहिलेकाहीँ रिलको प्र्याक्टिस गर्दाखेरि रियलतिर गइँदो रहेछ नि।
कलाकारिता गर्न पनि साह्रै गाह्रो रहेछ। अरूले गरेको अभिनय हेर्न चाहिँ सजिलो, आफूले अभिनय गर्नु चाहिँ साह्रै गाह्रो रहेछ।
भन्नलाई त कलाकारलाई राष्ट्रको गहना भन्छन्, तर राज्यबाट सेवा सुविधा केही पनि छैन। झन् आजीवन नै कलाकारिता गरेर जीवन बिताउँछु भन्नेको लागि त केही पनि नै छैन हाम्रो देशमा।
यो सबै कुरा जान्दा जान्दै पनि किन कलाकारिता गर्छन् होला?
आफ्नो नामको लागि, आफू चिनिनको लागि, आफूभित्र भएको प्रतिभा अरूलाई देखाउनको लागि।
यस्तो कुरामा सरकारवालाको ध्यान गए कति राम्रो हुन्थ्यो होला है बुढो।
सबैले बले आगो मात्रै ताप्छन्। अहिलेको कलाकारिता भनेको दुःख पीडा सबै बिर्सिसके, सबैजना भाइरलकै मात्रै पछि लाग्छन्। छाड्दे, आफ्नो मानो खाएर अर्काको के कुरा काट्नु। ल रिहर्सल सुरु गर।
मेरो त बोल्दा बोल्दा घाँटी नै सुक्यो, बरु म पानी लिएर आउँछु है बुढो।
के खालके होला अब यो स्क्रिप्टको कथा सुन्यो भने रुन मन लाग्छ, घरकै श्रीमती देख्यो भने दिक्क लागेर आउँछ।
एउटी आमाको लागि संसारको सबैभन्दा ठुलो उपहार भनेको आफ्नो सन्तान हो। आफ्नो प्राणभन्दा पनि बढी माया गर्छिन् आफ्नी सन्तानलाई। त्यसैले आमालाई भगवानको अर्को रूप पनि मानिन्छ। आमा धरती हो, आमा जननी हो।
आफ्नी आमाले फुल सम्मान हुर्काएर राखेकी छोरी एक दिन पराई घर जान्छ, बुहारी हुन्छ, अनि कसैकी श्रीमती हरेक कष्ट दुःख सहन्छ, तर पनि उसको परिवारलाई रिझाउन सक्दिनँ। आखिर एक दिन लोग्नेको यातनाले मर्न बाध्य हुन्छ अनि मारिन्छ। के थियो डायलग? कति लामो हो डायलग पनि।
कस्तो राम्रो भइरहेको थियो यो। के तपाईँको सबै पुरुषले नारीलाई सम्मान गर्ने भए कोही नारीको पनि अकालमा मृत्यु हुँदैन थियो।
कुन चाहिँ?
यति चाहिँ छुट्यो क्या।
ए ल ल म फेरि भन्छु है। सबै पुरुषले नारीलाई इज्जत सम्मान गर्ने भए आज कुनै पनि नारीले अकालमै ज्यान गुमाउनु पर्दैन थियो। ए त्यो मान्छेले हामीलाई कास्टिङ गर्नै जानेन कि? त्यो पहिलाकै दिदीबहिनीवालै डायलग ठिक थियो त। यो आमा छोरीको त साह्रै गाह्रो हुँदो रहेछ हौ स्वयम्वर।
हो कि क्या हो दिदी? सजिलो सजिलो चाहिँ अरूलाई दिएर हामीलाई अप्ठ्यारो दिए जस्तो छ है।
तर चुनौतीवालै काम गर्न राम्रो हुन्छ स्वयम्वर, ताकि हामीले हार्न नपरोस्।
गाउँभरिका सबैजना प्र्याक्टिस गरेका गरेछन्। अनि यो हाम्रो नाटकको जज चाहिँ को हो?
त्यही केटाकेटी बेलामा हामीले जिरे खोर्सानी हेर्ने गरेको थियो नि, हो त्यहीँको त्यो मुन्द्रे भन्ने उहाँ नै आउने हो रे क्या।
हो र भन्या, उहाँ त अहिले फिल्म खेलिरहनु भएको छ होइन र? आम्मा, फिल्मको हिरो पनि हाम्रो गाउँमा।
अब मैले पनि देखाएको छैन, उहाँ नै यो गाउँमा आएपछि थाहा होला नि त।
तर जेसुकै होस् दिदी, हामी त्यो नाटकमा पहिलो भएर त्यहाँको उपहार चाहिँ हाम्रै घरमा भित्राउनु पर्छ।
अब यस्तै रिहर्सलले त के को उपहार भित्राउनु, हेर्छु है म, कोसिस गर्न चाहिँ छोड्नु हुँदैन है। ल ल।
मै छोरी देखेर झन् मैचाङ छेउमा आइहाल्यो सैलुङ। अच्छा यो त नेवारी भयो। सैलुङ्गे रहेछ ज्यान मैचाङ परिचय दिइहाल्यो।
ए असटिने, के गरेको यो गीत मुखले गाएर नाचेर, त्यो पनि फुस्स परी अनुहार लाएर नाचेर हुन्छ भने अलि हँसिलो भएर नाच्नु पर्यो नि, के नाचेर त्यो?
सेलाउन भात। लु भयो असती, आफ्नो जात अनुसारको ड्रेस लाएर नाच्न पाए पो घच्चिले नाचिन्थ्यो। जन्माउने बेला चाहिँ नेवारको कोखबाट जन्माउने, अहिले तामाङ गीतमा राम्ररी नाच भनेर नाच्न सक्छु त म?
नकरा असटिनी, यो त नाटक हो, नाटकमा त जस्तो पनि भूमिका निर्वाह गर्न सक्नु पर्यो नि।
लु भो बा, जस्तो पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर अहिले तिमीले मलाई फ्याटल सुत्केरीको भूमिका निर्वाह गर भनेर भन्लाउ रे, अनि मैले बिहे नै गरेको छैन, पेट नै बोक्न पाएको छैन, सुत्केरीको भूमिका कसरी निभाउने? जे नि बोल्ने।
नकरा असटिनी, अब तिमीलाई साँच्चीकै सुत्केरी हुनुपर्ने हो र? त्यहाँमाथि तिमीलाई त्यो भूमिका दिएकै छैन, तिमी त डान्सर हो, नाच न।
त्यो कास्टिङ छान्नेले त्यसका बाबुआमा त्यसका आफन्तलाई चाहिँ राम्रो राम्रो रोल दियो है, अनि कसैले गर्न नसक्ने रोल चाहिँ हामीलाई दिएको, हामीलाई फेल गराउन हामीलाई थाहा छैन।
तिमीलाई नाच्न नजानेर दिएको होइन क्या, तिमी सानी छौ, राम्री छौ, चिटिक्क छौ, अनि हिरोसँग एकदमै मिल्छ भनेर तिमीलाई यो रोल दिएको हो के?
होला बा होला, बरु त्यो हिरोले चाहिँ मलाई सर्रक्कै मन पराइदिए हुन्थ्यो नि। अनि त्यसपछि त मास्टरको बुढीलाई मास्टरनी भने जस्तो हिरोको बुढीलाई पनि त हिरोनी बन्छ नि हो।
असटिनी, तँलाई यो मजाक लागिरहेछ है? हेर, यो अभिनय गर्ने कला भनेको नाट्येश्वरीको प्रसाद हो, यसलाई ग्रहण गर्नुपर्छ। कलाकारले अभिनय गर्नु भनेको उसको कर्म हो, यसलाई त भित्र मनदेखि नै ग्रहण गर्नुपर्छ, काम गर्नुपर्छ।
तिमीले काम गर्ने मात्रै भनेर हुने रहेछ त बा, यो एक्टिङ गर्न त कस्तो गाह्रो हुने रहेछ नि। लै लै,
हेर बुने, यो भुइँबाटै कलाकारिता सिकेर आउने मान्छेहरूलाई कति गाह्रो छ, कति दुःख कष्ट सहेको छ तिनीहरूले। यहाँ यसको मूल्याङ्कन नै छैन, सबैजना भाइरलको पछि लागेको छ, ज्ञानको पछि कोही लाग्दैन।
ओहो हेर न त्यहाँ ऊ चाहिँ कति न कलाकारै भएर ज्यान पाले जस्तो, तिमीलाई चाहिँ सबै कसरी थाहा भयो?
सुत्केरीको पीडा थाहा पाउनलाई सुत्केरी नै हुनु पर्दैन भने त्यो हेर्दै पनि थाहा हुन्छ। हेर छोरी, यो संसारमा जति पनि मान्छे छ नि, ती सबैको आफआफ्नो लुकेको प्रतिभा हुन्छ। कसैले देखाउन सक्छ, कसैले देखाउन सक्दैन, फरकै त्यो।
ए भनेर भनेपछि तिमी पनि त्यो लुकेको प्रतिभा नदेखाउने भित्र पर्ने रहेछ है बा।
नकर त असटिनी, भोलिको कार्यक्रम छ, प्र्याक्टिस गर्नु परेन? ल नाच्न सुरु गर, प्र्याक्टिस गर त ल।
मै छोरी देखेर झन् मैचाङ छेउमा आइहाल्यो। कस्तो नाचे, म नाचिरहेको छु।
एउटी आमाको लागि सबैभन्दा अमूल्य उपहार भनेको आफ्नो सन्तान हो। आमाले आफ्नो सन्तानलाई प्राणभन्दा पनि बढी माया गर्छिन्, त्यसैले त आमालाई भगवान भनेको हो। आमा त धरती हो। आमा ओइ के कता अहिलेको देख्दा पनि नदेखे जसरी हिँड्छस् त। अनि तेरो नाटकको प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ?
नाटक नाटकै जस्तो छ नि, त्यो कास्टिङ छान्न आउने मान्छेलाई कास्टिङ छान्नै आउँदो रहेछ, के गरौँ नाटक?
होइन किन हो?
यस्तो ह्यान्डसम यति राम्रो मान्छेलाई चाहिँ बुढोको रोल गर भनेछ, यस्तो अनुहार न दोनुहारको मान्छेलाई त हिरोको रोल छानेछ भने।
अभिनयमा सबै कुरा जान्नुपर्छ, अभिनय गर्छु मात्र भनेर हुँदैन। तँलाई त्यही बुढोको रोल सही होला त दियो होला नि त।
मेरो गाला चाउरी परे पनि छैन, म आँखा नदेख्ने पनि भएको छैन, होइन के देखेर त्यो बुढोको रोल दियो भने?
हुन त हो, मलाई पनि आमाको रोल दिएका छन्। अब यो घाँस काटेर छिटो छिटो घर गएर रिहर्सल गर्नुपर्नेछ। अनि साँच्चै हाम्रो नाटकमा हिरोको अभिनय चाहिँ कसले गर्न लागेछ?
मैले अब हिरोको रोल लास्टमा इन्ट्री हुन्छ। यो नाटकको हिरो चाहिँ गुन्द्रुक कुमार शर्मा।
यस्ता पाजीलाई तिनीहरूले कुन आधारमा हिरो बनाएछन् हौ?
अब यो गाउँमा म जतिको ह्यान्डसम कोही देखेन त, त्यही भएर मलाई हिरो दियो।
मलाई नै हिरोको रोल दिएको थियो, मैले त गुन्द्रुकेलाई दिएको।
तिनीहरूको आँखा पटक्क फुट्नलाई मलाई देखा भए पनि हुन्थ्यो नि। के गर्नु, तिमीहरू दुईजनाको अनुहार देखा भने नि मलाई यति रिस उठ्छ, यति रिस उठ्छ, ट्याम्मै हान्नु जस्तो।
अब अरूको प्रगति देख्न नसक्नेलाई उठ्ने भनेकै रिस हो।
तेरिका यिनीहरूको नौटङ्की नाटक हेरेर बस्नुभन्दा त बरु म घाँस काट्दै प्र्याक्टिस गर्छु। भोलिको नाटक छ,
किन आएको त?
ल ल आइज त छिटो।
नौटङ्की नाटकहरू।
आगो ताप्नु घोडाको, कुरा सुन्नु बुढाको। ल मेरो कुरा सुन।
ए काका, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको हो के?
त्यही हो, मिलाएर बुझ्न, बिचमा प्याक्क नबोल्न। ल आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको है। यहाँ सुन एउटा कुरा, आज उपरान्त यो घर सम्पत्ति तिमीहरूको नाममा भयो।
ल यो त पहिल्यै हाम्रो हो नि, तपाईँले हाम्रो भनिरहनै पर्दैन नि।
हामी रिहर्सल गर्दैछौँ के बारी।
ए म त कस्तो झुक्की छु भने, त्यही त तपाईँको नाममा केही पनि छैन, घर जग्गा तिमीहरूको भन्नुहुन्छ, त्यही भएर झुक्किया काका।
ल ल भयो भयो, धेरै गलफती नगरौँ, खुरुखुरु रिहर्सल गरौँ न।
अभिनय भनेको समाज परिवर्तन गर्ने ऐना हो, जसले समाज कस्तो छ भन्ने कुरा ऐनाले जस्तै छर्लङ्ग पारिदिन्छ।
जे कुरा सिके पनि बेलैमा सिक्नु पर्दो रहेछ के। अब यो उमेरमा मैले अभिनय सिकेर कहिले फिल्म खेल्नु?
जीवन भनेकै सिकाइको अर्को रूप हो। हामी हरेक दिन केही न केही सिकिरहेका हुन्छौँ, यसमा उमेरको हदबन्दी छैन।
अब उमेरको हदबन्दी छैन भन्दैमा फिल्म बनाउनेले हामीलाई हिरोइन लिन्छ त, कुरा गर्नुहुन्छ।
हिरोनीमा नलिएर के भयो त? हिरोनीको आमा मात्र लेला नि, तर हेर आफूले सिकेको कला खेर जाँदैन।
होइन, गाउँतिर सुनसानै छ। हाम्रो गाउँमा हुने कार्यक्रम त भव्य नै हुन्छ क्या हो।
किन हुँदैन त? पातले गाउँमा हुन लाग्छ यो कार्यक्रम, भव्य सभ्य हुन्छ नि। त्यसमाथि फिल्ममा खेल्ने हिरो आउँदैछ।
ओहो हो है काका, चलचित्रमा अभिनय गर्नलाई टेलिचलचित्रको ठुलो भूमिका हुँदो रहेछ है।
किन र?
ल त्यो जिरे खोर्सानीमा खेल्ने त्यो मुन्द्रे भन्ने पनि पहिला टेलिचलचित्रबाट आएको, अहिले ऊ फिल्मको हिरो भइसक्यो।
त्योभन्दा अगाडि उसले धेरै नाटकहरू पनि त गरेको थियो नि, त्यही भएर ऊ हिरो भयो। तिमीहरू पनि यो नाटक राम्रोसँग रिहर्सल गर, तिमीहरूको भविष्य पनि उज्जवल छ।
हो र काका? त्यसो भए त रिहर्सल गरौँ, कतै मलाई पनि हिरो लिइहाल्छ कि।
जन्म मृत्यु भन्ने कुरा हाम्रो बसमा छैन, यो त भगवानको खटन हो। मान्छेको जीवन कहाँबाट सुरु भएर कहाँ गएर टुङ्गिन्छ कसैको बसमा छैन। जुन दिन तपाईँले आफ्नो छोरीलाई जन्म दिनुभयो त्यो दिनदेखि नै तपाईँलाई थाहा भइसक्यो कि तपाईँको छोरी एक न एक दिन पराई घर जान्छ।
गाउँभरिको मान्छेलाई नाटकको भूत चढ्या छ, जहाँ जान्छु जसलाई हेर्छु रिहर्सल गरेर बसिरह हुन्छ।
हो भने काकी, यो अर्काले लेखेर दिएको चिज त हामीलाई गर्न साह्रै गाह्रो हुँदो रहेछ।
यो फिल्म भन्ने पनि हेर्न मात्र सजिलो रहेछ, गर्न त पक्कै गाह्रो होला। गाउँको सामान्य नाटक त यति गाह्रो हुँदो रहेछ, फिल्म गर्ने मान्छेलाई झन् कति गाह्रो हुँदो होला है।
हो भने बिहानभरि दिनभरि घोकेको घोकै छु, अहिलेसम्म कण्ठ हुँदैन, लवज पनि मिल्दैन, अब पहिरन मात्र मिलेर के होला? न भोलि हामी हार्ने पो हो कि?
सकेको मेहनत गर्ने हो, जे होला होला, भोलिको कुरा भोलि नै थाहा होला नि।
काकी, त्यो हामीलाई नाटकको स्क्रिप्ट दिने मुन्द्रेको त हलमा फिल्म चल्दैछ अरे नि त।
ए हो र, त्यो मुन्द्रेले फिल्म पनि खेल्न थालेछ? अनि फिल्मको नाम चाहिँ के अरे नि?
I'm Jeet Bahadur रे।
कागलाई बेल पाके हर्ष न बिस्मत भनेको जस्तो यो पातले गाउँमा कहाँ हल छ र फिल्म हेर्ने हो पनि?
अब कहाँ छ के छ कसरी हेर्ने भन्ने कुरा चाहिँ नाटक सकेपछि त्यही मुन्द्रे दाइसँग सोध्नुपर्छ। ल काकी, कुरा गर्दा गर्दै मलाई त ढिला भइसक्यो, स्वयम्वर घाँस काटेर आउने बेला भइसक्यो, फेरि घरमा गएर प्र्याक्टिस पनि गर्नु छ। म गएँ है त।
ए ल ल ल
ल ल।
अब कहिले अभिनय गरे भए पो थाहा होस्। त्यसमाथि त्यो मेरो बुढीलाई प्रतियोगितामा प्रथम भएर पुरस्कार जित्नु परेको छ। के चाहिँ गर्ने होला? बरु त्यो मुन्द्रेसँग घुसपैठ गरेर मलाई प्रथम बनाइँदैन भन्नुपर्छ कि क्या हो?
के छ झरे भिने बाबु, के हुँदैछ नि त्यो नाटकको प्र्याक्टिस?
ए बासीबात, यही आवाज निकालेर नाटकमा प्रथम हुन्छु भन् ठानेछस् कि क्या हो?
किन र काका? होइन, मेरो विकल्पमा अरू कोही छ र गाउँमा?
चुप लाग बासीबात, कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। मलाई पहिलो नै हुने विचार छ भने मसँग एउटा आइडिया छ।
कस्तो आइडिया र झरे भिने काका?
त्यो मुन्द्रेलाई म राम्रोसँग चिन्छु। मुन्द्रेको घर सिन्धुपाल्चोक जिल्ला हो।
त्यो मुन्द्रे छ नि, बच्चैदेखि कलाकारितामा असाध्यै सोख राख्थ्यो। मेरो साथीको छोरो हो त्यो, त्यसको बाउ त मेरो गुच्चा खेल्ने साथी हो। मैले भन्यो भने जे पनि मान्छ त्यसले।
लौ न काका, तपाईँले भने मान्ने भए मलाई पहिलो बोल्न लगाइदिनु न त।
बिना कमिसन यो झगडा बिस्नेले ढल्या लोटा त उठाउँदैन। बासी बात के 1000-1500 छ तँसँग, खर्च गर्न सक्छस्? कुरा अगाडि बढाउ।
अब मसँग 1500 त छैन होला काका, 1000 त छ।
ल अब पहिलो त तँ भइहालिस्, अब दोस्रो तेस्रो को हुन्छ? तिनजनालाई पुरस्कार दिने भनेको छ।
झडबिने काका, दोस्रो नम्बरमा चाहिँ मलाई पुऱ्याउनु पर्यो कि पुरस्कार पाउने गरी। लिनु त गुन्द्रुक साधेर।
ल ले ले ले,
तेस्रो नम्बरमा चाहिँ गुइठेडा है काका।
ल ठिक छ ठिक छ। ल तिमीहरूको पुरस्कार पक्का भयो। ल अहिले जाऊ तिमीहरू जाऊ।
हो ल ल ल ल काका।
यसरी नै अरू गाउँलेसँग पैसा उठाउनु पाए त त्यो मुन्द्रेको मन पगालेर प्रथम भएर त्यो पुरस्कार पनि आफै लिन्थेँ म। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ नि मसँग।
छोरी मान्छे भएर जन्मिनु हाम्रो गल्ती हो र? यसरी आफ्नै श्रीमतीलाई गाली गलोज गर्छौ। कुनै दिन तिम्री आमा पनि त कसैकी बुहारी थिइन्, यति कुरा बुझ।
बागमती, हाम्रो पातले गाउँमा यत्रो नाटक हुँदैछ, त्यसको पुरस्कार कसले जित्ने होला?
कसले जित्नु नि, जो प्रथम हुन्छ उसैले जित्छ।
त्यो त मलाई पनि थाहा छ नि, प्रथम चाहिँ को हुन्छ होला भन्नु खोजे।
अब हामी हुनुहुन्थ्यो नि, के गर्नु? रिहर्सल गर्ने बेला काका छैनन्।
ओहो, हाम्रो काकालाई पनि कहाँ जानु पर्यो होला। काका, ओ काका,
के को काका काका नि, काका उहाँ कता खुरापाती दिमाग लगाइरह होलान् काका।
यो बोलेर खाने कला चाहिँ एकदमै सजिलो होला भनेको झन् गाह्रो रहेछ। कोही अरूले बोलेर खाएको देख्दा चाहिँ यसरी गरे हुन्थ्यो जस्तो लाग्ने, आफै गर्नु पर्दा त कस्तो गाह्रो हुने बाबा।
ए सरेल, के गाह्रो हो? अब तँलाई साह्रै गाह्रो भएको भए सजिलोको लागि घाटतिर जाउँ, दाउ सारो पैसा व्यवस्था गरौँला नि।
यहाँ दिमाग रन्केर यहाँ कन्टे टाटालाई होइन झ्याम्म दिन्छु अनि थाहा पाउँला। भोलिको नाटक कसरी राम्रो गर्ने भनेर सोचिरहेको बेला घाटा जाने भन्छ।
सल्लाहले पो निकास निस्किन्छ, हल्ला गरेर हुन्छ र?
अब तँसित सल्लाह गरे पनि हल्ला गरे पनि कुरोले चुरो भेट्ने होइन। आफूलाई यहाँ आफ्नो भूमिका कसरी पृथक बनाउने भनेर कस्तो टेन्सन भइरहेछ ऊ चाहिँ।
हेर, यो नाटकमा भए पास नभए अभ्यास, पिर नली। मसँग एउटा गच्चीको आइडिया छ।
ए के आइडिया आयो? त्यस्तो गटिलो आइडिया फुराउने मान्छे चाहिँ होइन। तै पनि भनिहाल ल ल ल के के आइडिया भन् ल।
हेर, तैँले गरेको भूमिका मलाई राम्रो लागेको छ। अब यसो गरौँ, तैँले गरेको भूमिका म गर्छु, मैले गरेको भूमिका तँ गर, यसमा हामी दुवैलाई फाइदा छ।
अँ मलाई लागिरहेको थियो तेरो आइडिया यस्तै खुराफाटी हुन्छ भनेर। तेरो यस्तो आइडिया मलाई मन्जुर छैन ल।
अब तँलाई मेरो आइडिया मन्जुर छैन भने ममा त हार्ने होइन, हामी दुवै हार्छौँ। अब उपहार हातबाट फुत्क्यो।
अँ तैँले भने मान्डा चाहिँ नफुट्किने हो र भने के गरेर त्यो उपहार आफ्नो हातमा पार्ने होला त?
यसो गरौँ, नाटक हुन दिउँ, हामी दुई मध्ये कसैले उपहार पायो भने ठिक छ, यदि पाएन भने धाँधली भयो भनेर हल्ला गरिदिउँ, जबसम्म हाम्रो हातमा उपहार पर्दैन।
यो आइडिया चाहिँ एकदमै ठिक छ है। अब यसो गरौँ, तैँले गर्ने भूमिका म गर्छु, मैले गर्ने भूमिका तैँले गर, कस्तो होला?
सरेल, आखिर मेरै दिमागले काम गरे होइन त?
हो त, अब नाटकभित्र नाटक गर्नुपर्छ हामीले।
आज यो पात्ले गाउँमा एउटा मार्मिक कलाकारको जीवनी शीर्षकमा नाटक मञ्चन हुन लागिरहेको छ। यो नाटकमा अभिनय गर्नुहुने उत्कृष्ट कलाकारलाई भनौँ प्रथम हुने कलाकारको लागि चाहिँ पुरस्कारको समेत व्यवस्था गरिएको छ। हो, अब हामी ढिला नगरिकन नाटक नै प्रस्तुतितिर लाग्छौँ। कलाकार साथीहरूलाई पनि तयार अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै हाम्रो नाटक सुरु भयो। सबैले जोरदार ताली बजाइदिनु होला। धन्यवाद।
यहाँ बाउ बन्नलाई सजिलो छ, तर छोरीको बा बन्नलाई चाहिँ असाध्यै गाह्रो रहेछ। छोरी भनेको त्यसलाई जोगाउनै गाह्रो, त्यसको इज्जत जोगाउन गाह्रो छ।
छोरीलाई के चाहिन्छ? छोरीलाई संस्कार चाहिन्छ। छोरीको संस्कार कसले दिन्छ? छोरीको आमाले दिन्छ। तर मेरो छोरीको त आमा नै छैन, आमा नै छैन, आमा नै छैन।
छोरा एउटा डाइलेक्ट साइलेक्ट कण्ठ पारेर नि छैन। नमस्ते लाइसो ख्याफुल्ला। I am Bunu Maicha from Patle Gaun. You know Patle Gaun? I am Bunu Maicha and dancing here. Okay? म तामाङ सेलोमा घाँटीले लच्चक नाच्छु है ल, ल हेर्नु होला। मै छोरी देखेर झन् मै छेउमा आइहाल्यो, साइलुङ्गी रहेछ झन् मै परिचय दिइहाल्यो, सेलोमा भाषा मिलाउँदै। ओ यता आउन नचम। ल हस् त, धन्यवाद, नमस्ते। ल म जित्नुपर्छ।
ल अब अर्को प्रस्तुति।
पापीहरूको लागि पाप हो म, ज्वालामुखीबाट निस्केको ज्वालाको राख हो म, जसलाई पनि डस्न सक्छु, विषै विषले भरिएको गोमन साँप हो म।
दामी छ, दामी।
बुढी अहिले देखाइदे।
नारीले आफ्नो हक अधिकार मागेर पाइन भने खोसेर लिन जान्नुपर्छ। हामी नारीलाई कमजोर ठानेर नारी यातना सहन नसकेर कति मर्नु परेको छ, कतै मारिएका छन्। त्यसैले नारीले आफ्नो ज्यान आफै जोगाउनु पर्छ।
अब नेक्स्ट प्रतिभालाई आमन्त्रण गर्छु।
मान्छे जन्मदै कलाकार बन्दैन, कला सिकेर कलाकार बन्ने हो। प्रतिभा भनेको सबैसँग हुन्छ, कसैले देखाउँछन् कसैले लुकाउँछन्। त्यसैले यति बेला मेरो पनि अड्क्यो। डायलग भनेको डायलग अड्क्यो के? स्क्रिप्ट त ला कहाँ खसेको जस्तो छ।
ला बर्बादै भयो। स्टेजमा आएर बिजेत भएन। यसो गर न है, हाम्रो त यति नै हो रिहर्सल गर है। सक्यो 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 सक्यो।
उत्कृष्ट प्रतिभाको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट प्रतियोगी।
म
हजुर।
नमस्ते।
नमस्ते नमस्ते।
तपाईँलाई त मैले देखेको हो नि।
त्यो घर साँच्चीकै अन्धकार हुन्छ जुन घरमा नारी हुँदैनन्। नारी धरती हो, नारी जननी हो, त्यसैले नारीलाई आमा भनिएको। सरी सर, म त भावनामा बगेछु। आमा बुवाको कुरा गर्ने बित्तिकै, किनकि मेरो साँच्चीकै आमा बुवा हुनुहुन्न।
उत्कृष्ट प्रतिभाको लागि धेरै धेरै धन्यवाद देउती स्वयम्वरलाई। अब अर्को प्रतियोगी।
सुरुमै बुढी।
हो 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 हो, फेरि भन्छु, मेरो नाम हो त्यो मान्ने बुढा, म छाइने बुढा हजुर। ठिकै छ, केही छैन हजुर। अब तपाईँले भनिहाल्नु भयो, अब नाटक देखाउनु भन्नुभयो, अब चट्ट लाएर टाङ डिङ डाङ टाङ टाङ डिङ डाङ टाङ।
धेरै धेरै धन्यवाद सबै यो पात्ले गाउँका उत्कृष्ट प्रतियोगीहरूलाई। हामीले सोचे भन्दा पनि धेरै राम्रो अभिनय गर्नुभएको छ। आजको यस कार्यक्रमको बारेमा दुई शब्द राखिदिनु हुनको लागि यही कार्यक्रमका प्रमुख अतिथि जितबहादुर नेपाल एवं जितु नेपाललाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
उद्घोषक मित्रलाई धेरै धेरै धन्यवाद। यहाँ रहनुभएका सबै जजहरूलाई पनि धन्यवाद र तपाईँहरू सबैलाई मेरो नमस्कार।
तपाईँहरू सबैले अभिनय एकदमै राम्रो गर्नुभयो, सबैको अभिनय एकदम राम्रो लाग्यो र यो अभिनय हेर्न पाउँदा मलाई पनि खुसी लाग्यो। तर हामीले यो नाटकको एउटा जुन स्क्रिप्ट थियो त्यो स्क्रिप्ट अनुसार चाहिँ अलि नगएको जस्तो मैले पाएँ। यहाँको डाइलग र यो भाव चाहिँ तपाईँहरूले अलिकति बुझ्नु भएन जस्तो लाग्यो। तैपनि अब अभिनय गर्नुभयो यो नै ठुलो कुरा हो र स्क्रिप्ट अनुसारै, स्क्रिप्टको भाव अनुसारै भएको चाहिँ नि आइएम जितबहादुर भन्ने एउटा फिल्म बनेको छ, जुन फिल्म चाहिँ म आफैले बनाएको छु र हाम्रो टिमले निर्माण गरेर म आफै खेलेको पनि छु। यो चलचित्र चाहिँ यस्तै कला भएको, कलाकारिता प्रस्तुत गर्न खोज्ने, एउटा कलाकार बन्ने, एउटा गाउँको सङ्घर्षशील एउटा केटाको कथामा आधारित छ र यसमा चाहिँ सबै स्क्रिप्ट पनि मिलाएको छ, भाव पनि मिलाएको छ, अभिनय पनि मिलाएको छ र उक्त चलचित्र चाहिँ असार 5बाट हल हलमा लाग्दैछ। अब तपाईँहरू सबै यो अभिनय गर्ने, अभिनय गर्न रुचाउनेहरूको लागि त झन् असाध्यै मनपर्छ, हेरिदिनु होला। सबैलाई धन्यवाद।
अनि हाम्रो नाटक कुन चाहिँ पहिलो भयो? उपहार खोइ त उपहार।
उपहार छ नि अरे, हामीले उपहार लिएर आएकै छौँ। तपाईँहरू सबैलाई उपहार छ। त्यो उपहार भनेको चाहिँ एउटा कलाकारले दर्शकलाई दिने उपहार त्यही त हो नि। आइएम जितबहादुर असार 5 गते हल हलमा, यही हो उपहार।
त्यो हजार पाउ त हामीले दिएको।
के को हजार? अब लाग्यो बजार, फिल्म हेरेपछि खाजा खानु परेन बासी भात। ए बुढिया होइन।
गुरु, यो वर्ष पनि बिहे हुने नि क्या हो?
यो वर्ष त उत्तम छ, यसपालि त सायद निस्केला जस्तो छ।
निस्किन्छ भनेर हुने नि गुरु, जसरी भए पनि निकाल्नु पर्यो क्या।
म हेर्दैछु, हेर्दैछु मान्छे अति
हेर्नु हेर्नु,
यो मासा असटी के को नाटक हो बा यो?
उत्तम छ, निस्किन्छ।
के गर्नु लाग्यो? कसको साइड हेर्दै हो यहाँ?
तँलाई असटी नि भर्खर उठिछ है त। ल खुरुक्क गएर हातमुख धोएर यहाँ खुरुक्क आएर बस्छ। गुरु, पूजाआजाको काम चाहिँ उसैलाई लगाउनु पर्ला है।
हुन्छ हुन्छ, अति उत्तम, उसैले लगायो भने धेरै राम्रो हुन्छ। हुन्छ, त्यसै गरौँ।
त्यसै गरौँ, त्यसै गरौँ भने कसो गरौँ हो गुरु? के म त पुरै बुझिनँ त बा।
आज तेरो जन्मदिन।
कहाँ हो र? असटी ह्याप्पी बर्थडे टु मी। अनि
तिम्रो जन्मदिनमा ग्रह दशा के छ, बिहे अहिलेसम्म किन नभएको, केले अवरोध दिइरहेको छ भनेर गुरु बोलाएर चिना टिप्पण हेराइरहेको।
यो बा, तिमीले पनि मेरो लागि यति राम्रो सोच्न सक्छौ। Thank you है बा, thank you.
ल छोरीलाई राम्रोसित नुहाइधुवाइ गर्न लगाएर अस्ति पूजा गर्न लगाउनु। ल यसपालि त राम्रो समाचार सुन्न पाएला जस्तो छ।
हजुर हजुर, हस् हस् गुरु, जानुहोस् जानुहोस्, जाउनु जाउँ जाउँ।
म जाउँ त अब, जाउँ त। अनि दक्षिणा त
ए कस्तो बुसुकै बिर्सिन्छु दिने कुरा त यो फुलमान साहबले बिर्सिहाल्छ भनेको हेट तेरिका। ए यो त अलिक धेरै भयो, ए यति भए पुगिहाल्छ नि।
कस्तो कन्जुस रहेछ ए, यस्ता कस्तो जो हेरेर आइदियो यस्ता यहाँ।
कन्जुस हुने नि त, पैसा त्यसै कमाउँछ।
ए कन्जुस।
ए कन्जुस भन्छ, पैसा त्यसै आउँछ जस्तो। ए बुने, अब तिमी सटलक्क नुहाइ धुवाइ गरेर चोखो भएर आऊ, अष्टचिरञ्जीव र भीमसेनको पूजा गर्नुपर्छ।
असटी बा, पूजा पाठ मात्रै गरेर हुन्छ? अब यसपालि त मेरो यो घरमा अन्तिम बर्थडे हो, अर्को पालि त सर्लक्क बिहे गरेर म बुढाको घर गइहाल्छु। त्यही भएर यो वर्ष त तिम्रो घरमा पुरा इन्डिया दुनियाँ बोलाएर बर्थडे मनाउने हो।
मनाउँछस् तैँले बर्थडे? बर्थडे भनेको त बुद्धि नभएको मान्छेले मनाउने हो। फुलमान साहुले खर्च गरेर बर्थडे मनाउँछ भनेर बसेको तिमी।
ए भगवानका लीला, के गरेर काल भेटाउने होला? पक्लक्कै मर्न पनि सक्दैन, लगानी नगरिकन आम्दानी हुन्छ त कहिले? पहिला लगानी गर न, अनि त्यसपछि त फाइदै फाइदा।
फाइदा हुन्छ? कसरी हुन्छ फाइदा?
मेरो बर्थडेको मौका चानस पारेर मान्छे बोलाएर खुवाएपछि तिनीहरूले बर्थडे मनाउन आउँदाखेरि गिफ्ट पैसा ल्याएर दिन्छ, अनि फाइदा भयो नि त असटी। हो, त्यही भएर मेरो बर्थडेमा पुरा पाटले गाउँका मान्छे सबैले बोलाउने हो, एउटा पनि नछोड्ने हो बा। ठिकै।
हामीलाई त बोलाउनै पर्दैन, हामी त आइसक्यौँ। तर निम्तो चाहिँ के को लागि हो?
वाह भाइ वाह, क्या कोइन्सिडेन्ट, ठ्याक्कै मौका चानसमै आएछ तिमीहरू। आज मेरो ह्याप्पी बर्थडे हो नि।
Happy birthday to you.
असटी अँगालो हाल्न न, अलिकति अनुहार छुट्टुनु पनि त हुनु पर्यो नि। बरु यहाँ सुन, आज मेरो ह्याप्पी बर्थडे टु you हो, यो ठुटुने लिएर अनि एउटा गिफ्ट लिएर बेलुका टन्न खान आउने हो।
या असटी नि, यो के गरेको तिमीले भने? यो अनिकालको बेलामा, पैसा नभएको बेलामा, महँगाइको बेलामा खर्च गर्ने कुरो किन गरेको तिमीले? भोज भटेर किन गर्नु पर्यो यहाँ?
चुप लाग है बा, खुरुको 5000 निकाल यहाँ।
कहाँ छ मसित पैसा? अघि भएको 100 रुपियाँ बाजेले लिएर गएको होइन?
जिन्दगीमा पहिलोचोटि बर्थडे मनाउन बेला पनि तिमीले यस्तो किचकिच पाउँछ, खुरुक्क यहाँ पैसा लिएर कहाँ छैन भन्नुहुन्छ?
छैन भने हेटेरिको छैन भन्छु।
आफ्नो एक्लो छोरीको बर्थडे मनाउनु नि छैन भन्नुहुन्छ। खाना काल
यो यहाँले यो सबै नले
यहाँ पुगेन भने त्यहाँ पख। 1 2 3 4 5।
आज चाहिँ बर्थडे खाने हो गुन्द्रुक साटेर।
बर्थडे दिन नि गुन्द्रुक साध्ने हो त, आज त मासु साधेर खाने हो। ग्राम्ती
ल ल असुटे खलास, चिन्ता नगर। अब यो पैसाले चाहिँ 3 किलो जति खसीको मासु, 6 किलो जति कुखुराको मासु, अनि चिसो सिसो लिएर अनि अक्रम बुक्रम के चाहिन्छ त्यो लिएर है।
हुन्छ हुन्छ,
ल ल अहिले चाहिँ तिमीहरू गइहाल त, अलि हतार हुन्छ न पैसा। यसले चाहिँ टन्न मासु चिसो सिसो सर्लक्क किनेर ल्याऊ, अनि त्यो सुपारी छ नि किनेर यो गाउँको पुरै मान्छेलाई निम्तो पनि भन्ने है। निम्तोमा चाहिँ के भन्नु भनेदेखि आज बुनमैचा यानसमको ह्याप्पी बर्थडे छ, बेलुका उसको घरमा पार्टी खान जानु होला, तर पार्टी खान जाँदाखेरि चाहिँ उपहार अनिवार्य लानु होला भनेर भन्नु है।
ल ल
ल ल ल जा जा ल छिटो चाहिँ आऊ है बेलुका फेरि। ल ल बाई बाई।
ल भने ल,
फोसाको धन फुपूको श्राद्धे बनाए जस्तो भयो। अब यस्तो फताहरूलाई पैसा दिएर पठाएको सामान आउँछ त भने के चालको कुरा गरे तिमीले?
अँ तिमीलाई किन्न पठाएको भए चाहिँ आउँथ्यो होला नि। अस्ति बा मलाई मासु खानु मन लाग्यो भन्दाखेरि गुन्द्रुक उमालेर खुवायो, त्योभन्दा पछि नि बा 1 किलो जति मासु ल्याउ न म खान्छु भन्दाखेरि एक पाउ बोकेर आयो। आज पनि तिमीलाई पठाएको भए तिमीले एक पाउ नै ल्याउँथ्यौ, अनि यस्ता मान्छेलाई मैले कसरी पुर्याउनु?
हेर इन्द्र भाइ, मसँग चौतारामा भने जस्तो जग्गा छ, चार कुने रुमाल जस्तो चटक्क मिलेको त्यो जग्गाको माथि उक्लेर टक्क यसरी हेर्ने हो भने त हिमाल त छातीमै आइपुग्छ। त्यति राम्रो जग्गा ठिक पारेर राखेको छु मैले। त्यसको क्षेत्रफल चाहिँ अब 80को हाराहारी हुन्छ होला। ल 80 रोपनी चाहिँ त्यो जग्गा छ है। त्यो हे आनामा 1 लाख राखेर काम गरे हुँदैन भने, आनामा 1 लाख राखेर काम गऱ्यो भने कति पैसा आउँछ? त्यसमाथि यसलाई सट्ट सल्टौँ, यता बेथान चोकतिर पनि मैले जम्मा पारेर राखेको जग्गा हो। त्यो बेथान चोकको जग्गा र त्यो दुइटा ट्याक्क दाजुभाइले मिलेर काम मिलाउन सक्यो भने त यो पातले गाउँमा कहाँ बस चढेर आउँछु म, हेलिकप्टर चार्टर गरेर आउँछु। ल ल ल ल कुरा मिलाऊ, अहिले भरे फोन गर है त। ल
जतिखेर पनि यही ठाडोमा झुन्डिएर बस्नुपर्छ, काम केही गर्नु पर्दैन।
फोनमा कुरा गर्ने पनि कामै त हो नि।
कुरा चाहिँ ठुल्ठुलो गरेको छ, सत्ता पल्टाउने दिमाग छ भनेर दुनियाँलाई ठगेको छ, ढाँटेको छ।
तैँले मलाई गाली नगरिकन खाएको पच्दैन, त्यही खाएको पचाउनलाई गाली गरे हो भने ठिक छ, नत्र गाली गर्नलाई गल्ती गरे पनि त केही हुनु पर्यो नि।
ऊ बेला मलाई ल्याउँदा तिम्रो अनुमति, तिम्रो सल्लाह बेगर म कुनै पनि त्यस्तो काम गर्दिनँ भनेको हो कि होइन? हुँदा हुँदा त्यो नाङ्गेसँग मिलेर दुनियाँ गाउँलेलाई ठग्न खोज्यौ होइन?
अब धन देखेपछि महादेवको त तीन नेत्र खुल्छ भनेर भन्छन्, त्यो नाङ्गेले त्यत्रो पैसाको लोभ देखायो अनि त्यही भएर मान्थेँ म।
मलाई अरू कुनै कुरा थाहा छैन। आजको मितिदेखि म कुनै पनि गलत काम गर्दिनँ भनेर मेरो टाउकोमा हात राखेर कसम खाऊ त।
तेरी बुढी छोड्न, यो खाली पेटमा कसम नखाउ के ग्यास्ट्रिक हुन्छ, बरु भात पाके होला भातै खाउ न।
मेरो दिमाग खाएर पुगेन तिमीलाई, खुरुक्क न यहाँ कसम खाऊ भनेको।
आछ्यु खाए बाछ्यु खाए झुसे बारुली, म जस्तो मान्छेलाई यो बासी भातले सुधार्न खोजेर सक्छ?
हन कसम पनि मनमा नै खान्छ कि सुन्ने गरी खान्छ? खुरुक्क न केही पनि गलत काम गर्दिनँ भनेर कसम खाऊ भनेको।
ल ल बुढी, अबदेखि म कहिले पनि गलत काम गर्दिनँ। ल।
यस्तो गरी खाइन्छ कि
त्यो बुनेलाई चाहिँ मान्नै पर्छ। त्यस्तो कन्जुस फुलमान साउको हातबाट 5-5 हजार रुपियाँ फुत्क्यो यार।
हेर केटा, आज बेलुका 2 दिनको भोक मिट्ने गरी खाइन्छ। ए तिखे, यो चिसो सिसो लानु भन्दा त जिउ तताउने चाहिँ लाने हो कि क्या हो गुन्द्रुक साँधेर?
भन्, तेरो यस्तै बुद्धिले गर्दा तेरो घरको बुढीले छोडेर गएको तँलाई। इमान्दारी हुन सिक्न, ए म जस्तो।
तेरो इमान्दारी चाहिँ देखेको छु, यस्तै इमान्दारी भइस् भने कुमारै मर्छस्। बरु यो निम्तो चाहिँ कसको घरबाट सुरु गर्ने त तिखे?
हे कस्तो कुरा गर्छ यार त, देउसी खेल्न जान्ला हो र कसो घरबाट सुरु गरौँ भन्नलाई जसो घरबाट सुरु गर्दा नि भइहाल्छ नि,
त्यसो भए माथि बसन्त घरबाट सुरु गर्दै जाउँ, तल देउती घरसम्म पुगौँ, त्यसपछि हामी बजार जाउँ। हुन्न तिखे?
भइहाल्छ नि। ल ल छिटो आइज, छिटो।
ल जाउँ, अलिक छिटो छिटो हिँड्न।
होइन, कताको सवारी हो? अघिसम्म केही सुरसार थिएन त।
मलाई यस्तो फटा
दुई नम्बरी काम मात्र गर्नेको घरमा बस्नु छैन।
होइन के भन्छ यो?
हो त, अब त गाउँघरमा हिँड्दा पनि फलानाको बुहारी भनेर चिनिनु पनि लाजै भइसक्यो।
अब तिमीलाई फलानाको बुहारी भनेर चिनिँदा लाज भए पनि खम्बेको बुढी भनेर चिनिँदा लाज नहुने बनाएको छु त। अनि झोला सोला बोकेर कता हिँडेको?
माइत जानु लाग्छ, जबसम्म यो घरमा काका बस्छन् नि तबसम्म म बस्दिनँ, बुझ्यौ?
बुहारी, मेरो कारणले तिमीहरूको सम्बन्धमा कुनै फाटो नहोस्। तिमीले होइन बुहारी, मैले यो घर छाड्दैछु।
लौ न नि, दुवैजना घर छोड्छु भन्नुहुन्छ, मैले बुझ्दै बुझिनँ के भन्नु खोजे।
हो भतिज, मैले गरेको गल्तीको सजाय बुहारी र तैँले पाउनु। धनेश जस्तो तिमीहरूको जोडी मेरै कारणले छुट्न लागेको छ। बुहारी, खम्बेको राम्रोसँग हेरविचार गर्नु है, ऊ टुहुरो हो।
मैले तपाईँलाई घर छोडेर जानु भनेको छ र? घर त म आफै छोड्दैछु नि।
तिमी त यो घरको लक्ष्मी हौ। लक्ष्मीलाई बाहिर पठाउनुहुन्न। घरको लक्ष्मीलाई नचिनेर बाहिरको लक्ष्मीको लोभ गर्दा आज यो घर उजाडिन लागेको छ। त्यसैले तिमीले यो घर छाड्ने होइन, बरु मै यो घर छाडेर जाँदैछु।
गल्ती भनेको मान्छेबाटै हुने हो, तर काका तपाईँले हाम्रो बारेमा नसोचिकन यस्तो व्यवहार गर्दा त मलाई समेत यो घरमै बस्नु मन छैन।
अब तपाईँ पनि घर छोड्ने, काका पनि घर छोड्ने हो भने चाहिँ म मात्रै बस्छु यो घरमा।
अब बागमती यो घरमा बस्ने भएपछि म चाहिँ कहाँ बाहिर जान्छु त? म पनि यही घरमा बस्ने हो। काका तपाईँ पनि बस्नु न, परिवार त फुटेर होइन जुटेर बस्नुपर्छ।
ए भनेपछि तिमीहरू दुवैजनाको इच्छा म यही घरमा बसौँ होइन त? ल ल, म झोला राख्नु है।